बवाल मिठो रहेछ, ब्रेड पनि मिठो छ। हल्का यस्तो बट्टाहरू चाहिने भयो क्या दाल साल हाल्नुलाई, त्यही भएर लिन आएको। यो वुलवर्थमा चाहिँ सब सामानहरू सस्तो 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 त त्यस्तै हो। आइरहेछ। आएर हामी चाहिँ चट्ट यो भ्यूहरू हेऱ्यो। अहिले चाहिँ हाम्रो ठ्याक्क साँझको 6-7 बजिसकेको छ। अब हामी बिस्तारै घर जान लाग्यो। अब ब्लग चाहिँ एन्ड गर्दैछु, लास्टसम्म हेरिदिनु भयो। Thank you very much guys. चाहिँ यहाँ ब्रेकफास्ट गर्ने ठाउँसँग आइसकेको छौँ है। कफी बवाल मिठो रहेछ, ब्रेड पनि मिठो छ,
यो ब्रेड चाहिँ कस्तो रहेछ त?
बवाल मिठो छ। मैले चाहिँ अलिकति हेल्दी ब्रेड लिएको, ब्रेड जब आयो अब भयो खाने कुरा व्यवस्था गरौँ।
यो चाहिँ हाम्रो ब्रन्च हो है।
हामी चाहिँ घरको सामान ब्रेकफास्ट गरिसकेपछि घरको सामान लिन आएको। हल्का यस्तो बट्टाहरू चाहिने भयो क्या दाल साल हाल्नुलाई, त्यही भएर लिन आएको। यो वुलवर्थमा चाहिँ सब सामानहरू सस्तो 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 त त्यस्तै हो। किचनको लागि चाहिने सबै सामानहरू, यता कपडाहरू सब पाउँदैछ। वुलवर्थ is best. यतातिर पनि बवाल बवाल प्लेटहरू रहेछ, सस्तो मस्तो लो क्वालिटीको लो प्राइसमा गाइज। क्वालिटी चाहिँ जहिल्यै प्राइस चाहिँ। यो एरियामा चाहिँ क्रिसमसको सबै सामानहरू रेडी भइसकेर आइसकेको रहेछ। ए ल क्रिसमस आयो, क्रिसमसको सामानहरू सब मार्केटमा available. Big notice, big notice. So यहाँ अगाडि चाहिँ हाम्रो एउटा मेला लाग्दैछ, अब हामी मेलामा जान लाग्यो। Let's go मेलामा। गाइज मेलामा चाहिँ आइपुगेको थियो, तर मेलामा आउँदा आउँदै मेला चाहिँ आज चाहिँ बन्द पो रहेछ। आज हाम्रो चाहिँ यता सार्वजनिक बिदा हो कि, त्यही भएर मेला पनि खासै रहन्छ। अब नेक्स्ट टाइम आउनु पर्ला। सबै मान्छेहरू चाहिँ आइरहेको रहेछ, तर मेला चाहिँ अनफर्चुनेटली बन्द। बरु यसो नाइट भ्यूहरू हेरौँ यहाँबाट। मेला चाहिँ बन्द थियो, त्यही भएर हामी चाहिँ अलिकति साइडमा रहेको एउटा रेस्टुरेन्टमा आएको कफी खानको लागि साँझमा। अनि यहाँबाट चक्क क्लोनको भ्यूहरू चाहिँ बब्बाल देखिन्छ, अनि त्यही भएर यसो यता भ्यू पनि देखाइदिनु होला प्लिज। हाम्रो कफी चाहिँ आइसकेको छ, अब बिस्तारै कफी खाँदै।
अब त क्रिसमस लाग्छ, क्या रमाइलो हुन्छ यार है।
सो आजको दिन चाहिँ हाम्रो एक्सपेक्टेड भन्दा अलिकति भिन्दै तरिकाले गयो है। हामी चाहिँ खास मेलामा जान भनेर यत्तिकै आएको हो, तर मेला बन्द भएर हाम्रो प्लान चाहिँ अन the spot अर्कै भएर हामी चाहिँ चट्ट यो भ्यूहरू हेऱ्यो। अहिले चाहिँ हाम्रो ठ्याक्क साँझको 6-7 बजिसकेको छ। अब हामी बिस्तारै घर जान लाग्यो। त्यही हो गाइज, आजको ब्लग चाहिँ अब यही समय मात्रै हो, अब एन्ड गर्छु होला मैले। अनि आइरहेछ। सो अबको म चाहिँ यो ब्लग चाहिँ यहीँ एन्ड गर्दैछु होइन। आज हामी चाहिँ खास चाहिँ अर्कै ठाउँको लागि गएको थियो, मेलाको लागि। मेला जे एक्सपेक्ट गरिरहेको थियो त्यो चाहिँ भएन, तर अर्कै भयो, जे भयो रमाइलो भयो, बबाल भयो, मजा आयो। हामीले भ्यूहरू पनि हेरियो, कफी खाइयो होइन। क्लोनको चट्ट अलिअलि भ्यूहरू तपाईँहरूलाई देखाएँ। अब ब्लग चाहिँ एन्ड गर्दैछु, लास्टसम्म हेरिदिनु भयो। Thank you very much guys.